एउटाले आदित तामाङ, धीरेन पुन लगायतदेखि लिएर अनि हाम्रो एकजना भण्डारी सिक्सले पनि हेराउनु भएको है मेरो लाइभ, सबले हेराउनु भएको अहिले सबले। अब त झन् बोल्न मजा लाग्यो, बोल्न मजा लाग्यो, बोल्न मजा लाग्यो। फेक आइडी बनाएर मान्छेलाई गाली बेइज्जती गर्न पनि पाप हो नि फेरि साथी। तेरो र मेरो मुद्दा सकेको छैन नि, तँलाई थाहा होला नि है, थाहा होला नि तँलाई त।
गणेश के हो भने गणेश चाहिँ म
मेरो फोन किन नउठाएको तैँले है? पैसा माग्नलाई फोन गरेको होइन तँलाई, मैले भेट्नको लागि फोन गरेँ तँलाई मैले भेटौँ कफी खाऊँ, तँलाई मैले जहिले लगेर खुवाउँथेँ नि रोटी र तरकारी, त्यो के रोटी रे त्यो बाक्लो रोटी त्यो माथि के, त्यहाँ गएर भेटौँ भनेर तँलाई मैले फोन गरेँ। जहिले तँलाई मैले रोटी तरकारी मासु अनि तेरो बच्चालाई तैँले कहिले मोमो कहिले चाउमिन प्याक गरेर ल्याउँथेँ नि, हो त्यो ठाउँमा भेटौँ भनेर तँलाई मैले फोन गरेँ अस्ति। तैँले त मेरो फोनै उठाएनस्। यतिसम्म म बुझ्ने मान्छे हो कि बिचरा ऊ मसँग हिँड्थ्यो होइन, उसको बालबच्चा घरमा हुन्थ्यो, तेरो बालबच्चालाई पनि खानेकुरा बोक है भनेर मैले प्याकिङ गरेर खानेकुरा ल्याउँथेँ यार। त्यतिसम्मको साथी हो कि म।
त्यो चन्द्रबममा धेरै बोल्नु हुँदैन क्या, धेरै बोले भयो
कुकुरलाई घिउ नपच्या हो क्या त्यस्तोलाई त। शर्मिला वाइबाले चिनाएको हो प्रकाश भुजेल पनि हो, 100% हो। प्रकाशले त हामीलाई मिलाउन खोजेको हो, तिमीहरू साथी हो झगडा नगर तिमीहरू भनेर हामीलाई मिलाउन खोजेको हो।
तर
मेरै अगाडि पनि प्रकाशले फोन गरेर त्यसलाई गाली पनि गरेको छ, त्यो यिनीहरू मिली कि नमिली हौ भनेर गाली पनि गरे।
बिहा भन्छ के भयो मनगरी यहाँ ज्या नोभेम्बर जो आउँछ भने
खै मैले त्यसको केही पनि खाइदिएको छैन, त्यसलाई सोद्धा हुन्छ। बरु मेरै पैसाहरू लिनु छ त्यसको होइन, त्यसको चाहिँ मैले एक रुपियाँ केही खाइदिएको छैन, एक रुपियाँ के एक रुपियाँ। मैले तरकारी किनेर त्यसलाई दिँदाखेरि त्यो त होला एक दुई छाक त्यसकोमा भात खायो होला, त्योभन्दा बढी त मेरै गयो। अपरेसन गर्दाखेरि एपेन्डिक्सको अपरेसन हुँदाखेरि पैसा नहुँदा त्यो हस्पिटल छटपटेको थियो, त्यतिखेर मैले तिर्दिएँ पैसा। त्यतिखेर मर्न दिएको भयो भने मेरो आनन्द हुन्थ्यो कि, मैले मर्न दिएन नि यसलाई, त्यही भएर मेरो ठुलो गल्ती हो यो।
मेरो बाबाले भन्यो नि साधारण तरिकाले हिँड्छ, तर बिहान जो
होला होला,
तर ल माउन्ट इमिटको लब चाहिँ हो चाहिँ सट्टा पनि क्या तान्त्रिक चाहिँ ज्यादा दादा मिला तर सेम ज्याबलाई हो त ज्याबलाई तब क्या तर विजय तान्त्रिक हेर तान्त्रिक क्या तब चाहिँ हाल्नु क्या
खोइ मलाई थाहा भएन त, पिरो भएर मलाई चाहिँ अब
मिजे चाहिँ स्याम सबभन्दा सेम ज्याबलाई चाहिँ हुन्छ।
भागेछ त्यो कालो न कालो भएको आइमै भागेछ अहिले अनलाइनबाट। अहिले यो मेरो लाइभ हेरेको थियो कि त्यसलाई टिकटकको इफेक्ट नलागिकन हेर भन्नु, त्यसको अनुहार यस्तो कालो छ। अनि शरीरलाई एकचोटि मैले त नाइटो देखाएर भिडियो बनाउँछु नि, त्यसको पनि शरीरको नाइटो देखाएर भिडियो बनायो भनौँ न, त्यो इफेक्ट लाग्यो भने त मलाई थाहा भएन, नेचुरल भिडियो बनायो भनौँ न त्यसको शरीर। अब त भागेछ
हो त
बिचरा। प्रकाशले त धेरै गयो, धेरै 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 धेरै। अब मलाई मेरो लागि त हिजो मेरो छोरीले उसलाई बाबा भन्यो होइन, अनि मैले एउटा टिकटकमा बाबा छोरी भनेर हालेको भाइरल भएछ। एउटा अनाथ बच्चाले प्रकाश भुजेललाई बाबा भन्दाखेरि कसको के बिग्रियो भने के त्यो उसको बच्चा हो त होइन नि त, त्यो न मेरो बच्चा हो न उसको बच्चा हो, त्यो हामीले एउटा पालेको बच्चा हो कि बिचरा, एउटा हामीले एउटा सब राम्रो दिएको बच्चा हो कि, राम्रो संस्कार राम्रो स्कुलमा पढाएको हामीले
अहिले होइन
होइन। अनि प्रकाशको के गल्ती उसलाई बाबा भन्नुमा? उसले हजारवटा छोरी पालेको छ आश्रममा, प्रकाश भुजेलले हजारवटा, त्यो इभन मेरो साथीलाई पनि उसले पालेको छ कि। गुरु मलाई यस्तो भयो, गुरु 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 भन्दै रुँदै फोन गर्छ। अनि के भन्नु, अस्ति न त्यो वान्टेड पढ्दाखेरि पनि गुरु मलाई पैसा हालिदिनु न पैसा हालिदिनु भन्दै थियो। अब प्रकाशको यत्रो गुला हालिदिनु तर अब पैसा होइन गुला हालिदिनु गुला।
चोर हो भन्छ नि त, तर कतिजना नेपाली
नेपाली ब्रोले स्कुटी किन्दैछ त भने त्यो नेपाली ब्रोको औकात छ स्कुटी किन्ने?
लामै।
हावा नेपाली ब्रोले स्कुटी चाहिँ होइन, नेपाली ब्रोले त्यसको त्यो कालो रोटी चाहिँ एक दिन बजाउँछ मजाले, अनि बजाएर छोडिदिन्छ। स्कुटी सुटी भने 1000 पनि खर्च गर्दैन, त्यसको कालो रोटी चाहिँ बजाएर अनि छोडिदिन्छ। बजाइ पनि सक्यो होला, के थाहा, के थाहा भन्नु मिल्दैन। त्योसँग तपाईँ भनेको तपाईँ हो नि शर्मिला म्याम भन्दै थियो मलाई नेपाली ब्रोले, कहाँ तपाईँसँग तुलना गर्न मिल्छ त्योसँग भन्दै थियो। त्यस्तो भन्दै थियो मलाई। मेरो कान्छी बहिनी पनि आएछ त लाइभमा है, मेरो कान्छी बहिनी नखाने अब जाने घर
आइस हालौँ।
आइस चाहिँ हाल्नु त। के छ वाइबाले? ठिक छ हजुर, ठिक छ। कहाँ गयो मेरो यो कान्छी बहिनी? मासले मेरो कान्छी बहिनी आएन होइन त। ल ठिक छ, ल कता गएछु? लाइभ ए हो, लाइभ ए हो, लाइभ ए हो। कान्छी,
हजुर हजुर
मैले पालेको कुकुरले मलाई टोकेको हो कि ल भन त ल।
हजुर।
मैले पालेको कुकुरले मलाई टोकेको हो कि होइन?
ए अँ त अनि किन हो तपाईँहरू त्यस्तो भएको?
मैले पालेको कुकुरले मलाई टोकेको हो कि होइन यति भन्न।
त्यही त नि, अब दुईपट्टिको। हजुर।
मैले पालेको कुकुरले मलाई टोकेको हो कि होइन यति भन्न।
हो हो।
मेरो कान्छी बहिनी पनि बोल्छ कि यहाँ। मेरो कान्छी बहिनी कता गयो? मेरो कान्छी बहिनीले भन्छ तपाईँको साथी कहिले भयो दिदी त्यो आइमे हाम्रो घरमा त कहिले नि आएको थिएन भन्थ्यो कि मेरो कान्छी बहिनी। तपाईँ मेरो कान्छी बहिनी सानो
हजुर।
जो जितना सामान उसमें था लिस्ट
सानो
कहाँ बसेर बोले त कञ्चन?
में था उतना ही रखना है।
तपाईँले अनि त्यो स्टोरीमा चाहिँ नि किन बाउ छोरी भनेर हालेको त म त छक्क पऱ्यो।
एक हम कितना आदमी, 5-6 आदमी पूरा
प्रकाशले उसलाई छोरी
अनि त्यो लाइभ
36 घंटा काम किया
बनाएको हो कि
अनि लाइभमा आएर लमिङ तामाङले अनि शर्मिला वाइबाको छोरी मेरो बुढाको कसरी बच्चा भयो भनेर बोलिरहेको थियो कि अघि नै लाइभमा।
था उस टाइम। हाँ, अमित, मैं अनि रुस्तम, इमाम अनि दो बंगाली था, नयाँ बंगाली।
यस्तो हो के प्रकाश सर भनेको चाहिँ कस्तो भने
पूरा 36 घंटा काम किया मैं तो।
सुन मुस्कान कञ्चन,
बाद में जो पहले फिर बाद में उस टाइम में रुस्तम
भन्नु न भन्नु, सुने है।
प्रकाश सर भनेको कस्तो भन्ने मान्छे तैँले पनि चिनेको छ होइन? उसले चाहिँ बाउ आमा नभएको बच्चालाई चाहिँ
अँ,
हमारे घर में रियल दिया मेरे को।
उसले आफ्नो छोरी जस्तै माया गर्छ के।
बाद में जो टाइम में एक बार फिर गांव में था, वो टाइम
थाहा छ त्यो त।
हो त्यस्तो मान्छे हो।
में फोन किया था अमित,
मेरो छोरी अनाथ भएको बच्चालाई उसले आफ्नो छोरी भन्न त्यो ठुलो कुरा होइन क्या।
टाइम में बात किया था, मेरा पूरा गांव दिखाया, बोला बहुत अच्छा लोकेशन है, तुम्हारा गाँव बहुत अच्छा है बोल रहा था।
त्यो लमीले जे भने पनि भन्नुहोस्, त्यो बच्चा हो होइन। लमीले गएर भोलि पर्सि गएर बुझ्छ के बुझ्छ।
अमित कौन था रे चाचा?
यस्तो होला नि त, उताबाट कमेन्टहरू आयो होला, त्यो कमेन्टको रिप्लाई त्यसरी दियो हो कि बहिनी?
अमित अमित
लमी पनि नबुझ्ने मान्छे होइन, प्रकाशको बुढी पनि नबुझ्ने मान्छे होइन बहिनी, बुझ्छ त्यसले पनि, त्यो पनि बच्चा भए पनि तर बुझ्छ त्यसले पनि।
त्यस्तो होइन म त्यो
उसलाई थाहा छ नि त त्यो प्रकाशको छोरी होइन, शर्मिला वाइबाले पालेको छोरी भनेर उसलाई थाहा छ के। अनि प्रकाशले पनि उसलाई माया गर्छ, मेरो बच्चालाई माया गर्छ होइन,
सँगै काम गरेको के अनि बुढा।
अँ।
अब नेरै गयो बहिनी मसँग काम गऱ्यो।
त्यस्तो होइन। अनि त्यो चाहिँ मेरो छोरी हो त ल भन्दा मुस्कान त्यो चाहिँ मेरो छोरी हो त।
होइन है, होइन है, मलाई पनि थाहा छ उयो होइन भनेर। ए त्यो सबै क्वेसन हो, मान्छे पागलै हुन्छ भाइ।
त्यो चाहिँ मेरो अनि हो होइन भने हो, प्रकाशले पनि उसको छोरी त होइन नि, उसले त माया गरेर एउटा धर्मगुरु, एउटा भनेको एउटा नेपालको चर्चित धर्मगुरु हो भने प्रकाश भुजेल भनेको चाहिँ हो। उसले चाहिँ एउटा गरिबको छोरीलाई, एउटा बाउ आमा नभएको छोरीलाई यो मेरो छोरी हो भनेर उसले भन्दाखेरि चाहिँ यो मुजीहरूको टाउको दुख्यो।
के दुख्यो त?
लमीले लाइभमा भने अरे कि त्यो प्रकाश भुजेलको बुढीले लाइभमा भने अरे, बहिनीले त्यही कुरा गरे हो।
के दुख्यो उसलाई? अब उसले देख्यो होला, अब यस्तो भन्यो होला, त्यस्तो होइन। त्यस्तो हो भने त प्रकाश भुजेलको छोरी त हजारवटा छ, हजारौँ पीडित केटीहरूलाई उसले के अरे छोरी भनेर आउँछ। त्यो सबै कुरा प्रकाश भुजेलको छोरी हुन्छ त? हुँदैन नि त।
अँ
त्यो पनि बिचरा मैले भिडियो खिचेको हो कि
अँ
जिन्दगीमा। हेर्न, मलाई बाबा भन है छोरी, तिम्रो कोही पनि छैन, मलाई बाबा भन, म तिम्रो बाबा हो, तिम्रो बिचरा भन।
मेरो नेट चाहिँ खत्तमै भयो।
उसले भनेको भएपछि मैले चाहिँ मलाई कस्तो भयो कि मेरो छोरीलाई अहिलेसम्म मैले जन्म नदिए पनि मेरो कर्म दिएको छोरी हो कि होइन, मेरो छोरीलाई अहिलेसम्म कुनै केटाले चाहिँ बाबा भन, मलाई बाबा भन भनेर भनेको थिएन कि।
अँ
त्यो कुरा चाहिँ प्रकाश भुजेलले भन्दाखेरि म धेरै प्राउड फिल छु कि, म धेरै खुसी छु कि, म धेरै खुसी छु कि। कुनै पनि मेरो छोरीले मलाई बारम्बार मेरो बाबाको, म त उसको आमा होइन नि त यार, म त उसको आमा होइन, न मेरो छोराको हो, न म मेरो छोरीको आमा हो यार, हो कि होइन ल भन्दा।
अँ
धेरै कामलाई।
प्रकाशले चाहिँ मलाई बाबा भन, उसले किन भन्यो भने ऊ एउटा बच्चा यस्तो बच्चा हो, यसरी ल्याएर मेरो साथी शर्मिलाले यसरी पालेको छ भने उसलाई थाहा छ नि त हो।
अँ।
उसले त्यो भनेपछि म कस्तो भावुक भएँ कि प्रकाशले मेरो लागि यति पनि भन्दो रहेछ भनेर म भावुक भएँ कि, म कसम भनेको राट्टै भावुक भएको म हिजो चाहिँ लास्ट भावुक। म एउटा बाउ आमा नभएको मान्छे होइन, अर्काको बच्चा ल्याएर म पालेर दुनियाँ आफ्नो बच्चा जस्तो गरेर मैले पालेको थियो, हुर्कायो। तर मान्छेले चाहिँ मलाई के भन्छ भने यसले पाएको बच्चा हो भन्छ कि मलाई। मैले एउटा पनि बच्चा पाएको छैन कि अहिलेसम्म। मेरो आफ्नै कान्छी बहिनी हो कञ्चन, हेर्नु होइन, उहाँ माथि यो कञ्चन छ नि, कञ्चन, यो कञ्चन अहिले मसँग गेस्टमा बस्ने, यो मेरो आफ्नै बहिनी हो, सोद्धा पनि हुन्छ उसलाई। यो मेरो मुनिको मन्जु भन्ने चाहिँ मेरो साथी हो, चितवन हो उसको घर होइन, ऊ मेरो घरमा आउने जाने सबै थाहा छ उसलाई, सोद्धा पनि हुन्छ। सबैजनालाई उनीहरू दुईजनालाई फलो गरेर सोध्नु के त्यो मैले बच्चा पाएको छ कि छैन, मैले के गरेको छ कि छैन भने त उनीहरूलाई सोध्नु के। मेरो आफ्नै कान्छी बहिनी हो त्यो माथिको कञ्चन भन्ने चाहिँ मेरो कान्छी बहिनी हो, त्यो मेरो कान्छी बहिनी हो कि होइन भने रानीको बान।
यो दिदीको चाहिँ फेरि मुख छाड्यो भने एकदम नराम्रो कि फेरि है, जहाँ पनि मुख छाड्ने पनि
मेरो कान्छी बहिनी हो कि भन्
मुख नछाड्नु, राम्रोसँग बोल्नु न।
तँ मेरो कान्छी बहिनी हो कि भन्
हो भने राम्रोसँग बोल्नु न, हो कि होइन भने भन्नु। हो कि हो?
तँ
अनि कस्तो मुख छाडेर बोल्यो अनि
मेरो तिनवटा दिदी बहिनी छ, मेरो कान्छी बहिनी यही हो।
मुख छाडेर बोल्नु हुँदैन कि?
तर मेरो बहिनीहरू भनेको चाहिँ मैले काठमाडौँ ल्याएर बोर्डिङ पढाए पनि तर मेरो बहिनीहरू चाहिँ गाउँको जस्तै संस्कारीमा बसेको छ मेरो बहिनीहरू। त्यस्तो प्यान्ट लाएर ए बुढा छोड्दै पोइ छोड्दै छोराछोरी माइतमा राखेर चाहिँ मेरो बहिनीहरू हिँडेको छैन। मेरो बहिनीहरूको त झै झै बाजा घड्काएर बिहे गरेको मैले।
सही बात। आज आएर दिदीले मलाई कति धेरै माया गर्नुभयो यार, मेरो आँसु आयो
मेरो बहिनीको त झै झै बाजा बजाएर बिहे गरेको बहिनी हो मेरो त।
साँच्चीकै यार।
मेरो बहिनीको त एउटै बुढा हो, मेरो बहिनीको त एउटै बुढा हो। मेरो बहिनी त ज्वाइँले कुट्यो भने पनि माइत गएर बस्दैन, न मेरो घरमा आउँछ न माइत गएर बस्छ। मेरो बहिनी त्यस्तो बहिनी हो। यो मन्जु त झन् बुढाले जति कुट्यो पनि त्यही बुढाको घरमा बस्छ। यो त झन् यो नारी झन् काम छ यो त
बुढा घर नबसे कहाँ जान्छ अब?
पार्लरमा अहिले त पार्लर खोलेपछि झन् यसले झन् अहिले त म अहिले उसमा के अरे चितवनमा, अहिले चितवनमा पुरै अहिले त शर्मिला वाइमा जस्तो देख्छ भन्छ यार मान्छेले कमेन्टमा। तिमीलाई त के हो कञ्चन?
मुस्कान चाहिँ कहिले आएको त काठमाडौँ?
मुस्कान आएको खै 3-4 दिन भयो होला बहिनी।
बिदा होला नि त अहिले त।
अहिले यतै कि मुस्कान त उता?
काठमाडौँ छ बहिनी,
ए
काठमाडौँ काठमाडौँ छ मुस्कान त अहिले काठमाडौँ छ।
अहिले बहिनी रुममा कि तपाईँसँगै?
म अहिले ललितपुर हो बहिनी, ललितपुर ललितपुर।
अनि बहिनी त?
बहिनी त यहाँ खेलिरह, बहिनी त उसको मामाहरू कति धेरै छ काठमाडौँमा तँलाई थाहा छैन?
बहिनी त सबैलाई मा हो, बहिनी त मधेसी पनि मा हो, सबै मा हो। बहिनीले त सबैलाई मा भन्छ, बहिनीले त चिनेको नि मा भन्न नचिनेको नि।
उसको सबै मामा हो, तर प्रकाश भुजेल चाहिँ उसको बाबा हो के।
उसले धेरै माया गर्छ क्या,
म पहिला सरेको हो।
बुझिस् नि। उसको बाबा हो प्रकाश भुजेल चाहिँ, उसको बाबा किन भयो भने मेरो छोरीको न बाउ छ न आमा छ न के छ के छ, प्रकाशले चाहिँ छोरी हो मलाई बाबा भन हस् भनेर सिकाएको हो आफैले। मेरो छोरीको बाबा भनेको प्रकाश भुजेल मात्रै हो, अरू होइन। मेरो छोरीको भोलि बिहे गरेर दिनु पर्यो भने मेरो साथी प्रकाश।
अहिले छोरीको बारेमा के ननिकाल्नु न,
शर्मिला वाइबाले छोरी बिना बाउको पाए भनेर, शर्मिला वाइबाले बिना बाउको बच्चा पाए भन्छ, त्यो त हो त, त्यो चाहिँ हो त।
अहिले यहाँ मान्छेहरू सबै फेरि पुग्न थाल्छ फेरि एकछिनमा। देखाइदिनु न,
के देखाउने पिसी?
देखाइदिनु भने। आमा अहिले लाइभ जाला यार, के के बोल्छ?
यो लाइभ जाला या टट भनेको थियो नि, यो मेरो बहिनी है, यो कञ्चन हो, कञ्चन हो, यो मेरो बहिनी हो। यो यसलाई फलो गर्नु। यो मुनिको यो खुट्टा पनि यस्तो गरेर हात यसो गरेको त्यो चाहिँ मेरो साथी हो, त्यसलाई पनि फलो गर्नु है।
क्या
त्यो यो चितवनको हो कि त्यसो घर चाहिँ, त्यो खुट्टा पनि यसो गरेर त्यो कालो पिचेले लुगा त्यो यस्तो गरेको त्यो यम के हो यो यम ए यन लेखेको छ नि मन्जु हो, त्यो चाहिँ मेरो साथी हो।
अब
त्यो चाहिँ खुट्टा यसो गरे त्यो पनि पीडित हो, त्यो चाहिँ मेरो साथी हो, त्यसलाई पनि फलो गर्नु।
त्यहाँ त्यो सासरी उता पनि गएको
अनि त्यो
नेट छैन पुरो यार।
कञ्चन खातिनीलाई पनि फलो गरिदिनु है। त्यो खातिनी चाहिँ मेरो कान्छी बहिनी फेरि।
गएँ होइन, गएर चुनी बाजा थिएन छोको सुरु गर्न
अब त अहिले त के आयो अहिले फेरि?
मेरो बाउ आमा नभए पनि मैले मेरो बहिनीहरूलाई चाहिँ मैले पढाएर चाहिँ राम्रो ठाउँमा पठाएको छु कि, सोद्धा पनि हुन्छ।
मुनि बस्यो
यो मेरो कान्छी बहिनी हो यो।
गएर बस्छु छिटो गर्नु
मेरो आमा मर्दाखेरि मेरो बहिनी 2 वर्षको थियो। यो यही हो, यो यही कालीबुढी हो यो। यसको नाम चाहिँ हामीले माया गरेर कालीबुढी राखेको थियो, कालीबुढी यो कालीबुढीको यो कञ्चन भन्ने चाहिँ कालीबुढी हो। यसको नाम चाहिँ हामीले काली।
काली
आमामा 24 जना, बहिनी तँलाई 24 जनाले फलो गरे हो।
अँ काली कालीलाई भेट्न पनि
यो चाहिँ मेरो कान्छी बुढी हो, ए कान्छी बुढी रे, कान्छी बहिनी हो।
अहिले फुर्सद भनेको आज 2 दिन मात्रै बसेको
मेरो बहिनीहरू, मेरो दिदी बहिनीहरू चाहिँ एउटा बुढाबाट अर्को बुढा पनि गएको छैन, बुढा पनि फेरेको छैन।
कतिखेर म
माइतमा एक दिन दुःख पायो भनेर माइतमा गएर बसेको रेकर्ड पनि छैन मेरो बहिनीहरूको फेरि। हो के ल भन बहिनी, छ
अहिले क्लास मलाई
कालीबुढी?
छैन। कहिले गोरी बुढी रे बे नगर्ने तिमी शर्मिला रे गर्ने आऊ आऊ बे गर्ने।
मैले त त्यसरी गएको थाहा पाएँ भने त एउटा बुढा एउटा बुढा छोडेर अर्को बुढासँग गएको थाहा पाएँ भने त काली बुढी तेरो घाँटी छिनाइदिन्छु, घाँटी घाँटी घाँटी।
तपाईँले यो भनेर के पनि धेरै धेरै पहिला छैन।
काली बुढी
कस्तो गर्मी छ
कोहीले काली बुढी भने, कोहीले गोरी बुढी भने उहाँ बहिनीलाई।
यस लाटली। हजुर
कहाँ त?
जति त गरेर काम गर्नु
म अहिले काठमाडौँमा।
काली बुढीको बुढा कस्तो सोझो छ नि मन्जु।
म पहिला
अँ मैले थाहा देखाएको छु।
ए ज्वाइँ त देउता हो, देउता मेरो लागि त देउता हो। यो काली बुढी चाहिँ काम छैन है फेरि।
डिके त छैन, डिके
मेरो वाइन त
मानेको नि
ज्वाइँ चाहिँ देउता बहिनी चाहिँ के त?
बहिनी त लास्ट हरामी छ।
दुईजना केटा छ गएको छ नि, हो टिकट केटाहरू जाइले चाहिँ
मेरो काली बुढी लास्टै डेन्जर छ, मेरो माइली बहिनी पनि लास्टै डेन्जर छ।
फेरि
मेरो माइली बहिनीले त मेरो दिदीलाई मात्रै के होस् न, त्यो रन्डीको छोरी त्यो भालुलाई मेरो घरमा आएर त्यसको बच्चाले मेरो घरमा आएर दुनियाँ बिस्कुट चाउचाउ चोर्ने भालुको छोराछोरीलाई त्यो भालुलाई यसरी चौकीमा केस हाल्छु भनेर भनेको थियो मेरो बहिनीले त, मेरो माइली बहिनीले त।
मन्जुदीलाई भन्दा मलाई मान्छे कतिखेर फलो गरेर त आमामामा फेरि सबै फेगाइ हुन्छ फेरि।
मेरो बहिनी भने फलो गरेको रानीलाई।
अनि अहिले बाबुलाई
मन्जु त मेरो बहिनी भन्छ सबैले,
बाबुलाई भेट्नु गयो भने चाहिँ एउटा बाबुलाई भेट्नु गयो भने
फेस मिला भएर नि त।
डल्लो डल्लो अनुहार छ नि त हाम्रो।
मन्जु र म त एउटै मिल्छ। बुढी तँ चाहिँ मेरो बहिनी भन्न सुहाउँदैन, तँ चाहिँ त्यही काली रन्डी छ नि, त्यो रन्डी, त्यो काली रन्डी, त्यो रन्डी हो त्यस्तै त्यसो तँ चाहिँ कसम भनेको।
लोसन जति छ नि
ल ल मेरो बहिनी मेरो बहिनी चाहिँ काली रन्डी जस्तो देख्छ, त्यो बुढा विदेश पठाएर यहाँ दुनियाँ केटासँग सुत्दै हिँड्छ, रन्डी जस्तो देख्छ मेरो बहिनी त।
बहिनी बहिनी
हो।
को काली भन्छ है, मैले त चिन्नै सकेन है।
खै त्यो हाम्रो घरमा आएर बस्यो अरे, त्योसँग म पढेँ अरे बहिनी, म पढेँ अरे त्योसँग म एउटै स्कुल पढेँ अरे हो त।
छैन।
हेटौँडाको म चाहिँ मेन रोडमा जन्मेको केटी हो म भनेको। आयुष्मान कता हिँडेको बिजुली परेर
खाना खानुभयो तपाईँहरूले?
सानो।
मन्जु दिदीको पार्लरको नाम के हो?
मेरो पार्लर होइन कि, म भर्खर ट्रेनिङ गर्दै हो।
ए तपाईँ चाहिँ ऊ सिक्न लगाएको?
मन्जु दिदीको बाउको नाम तेरो बाउ।
ट्रेनिङ भर्खर ट्रेनिङ लिँदै हो के।
ए केदेखि थाल्नु भयो दिदी?
तैँले मन्जु दिदीको बाउको नाम के सोधेको तैँले? तेरो बाउ हो।
के भने बहिनी?
केदेखि थाल्नु भएको? नङदेखि कि?
नङदेखि होइन, सुरुदेखिबाट लास्टसम्म त्यो पुरै कोर्स।
ए
मन्जु मेरो साथी हो, दिदी भन्।
यो पार्लरमा पनि धेरै फाइदा छ नि। आफूले नसिकेसम्म अलिक गाह्रो नै हो, सिकिसकेपछि सजिलो हुन्छ।
बहिनी मैले पार्लरमा कति लाख पैसा खर्च गर्छ अरे महिनाको भन्दा?
लगानी गरेर अलि पैसा पहिला ड्याङड्याङ्गै किन्ने, अनि त्यसपछि आफूले कमाउन सकेपछि त भइहाल्छ नि।
काली बुढी
हजुर।
म काट्दिउँ फोन, तिमीहरूको म फलो बढाउँदिनँ फेरि।
मेरो त जम्मा 14 जना हो है।
छोरी काठमाडौँ आएको छ, तँ भोलि मेरो घरमा आइदे छोरी भेट्नलाई, भोलि बिहान आइदे।
म त दिदी आजभोलि त अलिक गाह्रो नै छ मलाई।
अहिले त हिँड्न मिल्दैन होला नि बहिनीलाई त गाह्रो हुन्छ होला नि त अहिले त।
तँ भोलि बिहान। खोइ मन्जु हार बहिनीको पेट त कत्रो छ भो, दुईटा बच्चा पाउँछ अहिले त।
म त नि अहिले हिँड्न मिल्दैन त नि बहिनी, गाह्रो हुन्छ यतिखेर त।
लाइभमा नभन्नु न यस्तो कुरा, छ्याइ दिदी लाज लाग्छ मान्छेलाई।
हाम्रो एकजना वाइबा बुढी छ के उहाँ, ठुली माया वाइबा, ठुली माया वाइबा हजुरआमा बन्न लागिसक्यो फेरि अब छोरीबाट। अब मेरो छोरीको हजुरआमा भइहाल्यो, अब कञ्चनले पाएपछि फेरि हजुरआमा बन्यो। फेरि उसको त फेरि प्यारो छोरी हो नि त त्यो, मुस्कानको त प्यारो प्यारो आमा हो नि त मुस्कानको त।
अनि फेरि मुस्कानको ताल
मुस्कान के मुस्कान के
हमको त मन भी नहीं पड़ता है।
तँ रन्डीको बाटो भने मेरो ठुलो मम्मीलाई खाटिने, तैँले नराम्रो भन्यो हुन्छ, त्यो ठुलो मम्मीले कति माया गर्छ तँलाई, तँ नआडीको छोरीलाई।
मलाई त कस्तो भने मलाई चाहिँदैन, म लाइभमा भन्न नि मन लाग्दैन।
ठुलो मान्छे हो उहाँ भनेको, ठुलो मान्छे हो उहाँले तँलाई त केही पनि भनेको छैन। हामीलाई त झन् कति कुट्थ्यो थाहा छ, हाम्रो मम्मी नहुँदाखेरि हामीलाई कति पालेर हुर्काएको त्यो ठुलो मम्मीले। त्यो ठुलो मम्मी नराम्रो भने मुस्कान कल्चर भोलि पछि त्यही ठुलो मम्मी चाहिने हो, त्यो ठुलो मम्मी नराम्रो हो। तँ राणीले गएर के के गरेछ उहाँ ठुलो मम्मीले मलाई उहाँ तैँले गरेर भएको तैँले भनेर मलाई कति गाली गर्यो। त्यो ठुलो मम्मीको बारेमा एक शब्द नबोल तैँले, ठुलो मम्मी सरी भन्, छिटो भन्,
ठुलो मामाले हेर्नु भएको छैन होला के अरे, फोनमा भन्ने नि अब प्रत्यक्ष।
मलाई भन, मलाई भन्। ठुलो मम्मी ऊ भाग्यो त्यो बोक्सी, त्यो मेरो बहिनी लास्टै घामर छ के,
गयो। उसलाई नि के चित्त दुख्ने कुरा भन्यो होला नि त ठुलो मामले, त्यही भएर होला नि।
केही भने छैन, त्यही बोक्सी हो त्यो, काम छैन त्यो। ठुलो मम्मीले हाम्रो लागि भन्छ होइन, तर हाम्रो कुरा मान्छेसँग काट्दैन के मेरो ठुलो मम्मी त्यस्तो मान्छे हो के। म मेरो आमाको।